देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। महालक्ष्मी व्रत समापन विधि विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, मैले हजुरहरूका लागि भनेर विभिन्न प्रकारका चाडपर्वहरू, हाम्रा व्रत महिमाहरूको विषयमा, व्रत विधिहरूको विषयमा, त्यस्तै गरेर हाम्रा अन्य धार्मिक गतिविधिहरूको विषयमा हजुरहरूलाई विभिन्न श्रृङ्खलाहरू बनाएर प्रस्तुतिहरू दिँदै आइरहेको छु। त्यसै श्रृङ्खलामा अहिले हामीहरूका अगाडि महालक्ष्मी व्रतको समापनको समय आएको छ, जुन भाद्र शुक्ल पक्षको अष्टमीदेखि लिएर आश्विन कृष्ण अष्टमीसम्मको लागि हामीले जुन व्रत बसेका थियौँ, लक्ष्मी माताको अपार कृपा प्राप्तिको लागि जुन भाद्र महिनाको 24 गते रहेको छ जुन समापनको दिन, हजुरहरू कसैले त्यो 3 दिने व्रत बस्नुभएको छ, कसैले पूर्ण व्रत बस्नुभएको छ, कसैले जसरी सक्नुहुन्छ त्यसरी व्रत बसिराख्नु भएको छ। यसको लागि समापन कसरी गर्ने त भन्ने विषयमा हजुरहरूले कमेन्ट बक्समा पनि धेरैवटा कमेन्ट गर्नुभयो, फोनमा पनि धेरैजनाले सोध्नुभयो। तसर्थ म यो प्रस्तुति बनाएर हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। दर्शक महानुभावहरू, यस्तै यस्तै विभिन्न प्रस्तुतिहरूको लागि यदि हजुरहरूले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। मैले आजको यस प्रस्तुतिमा हजुरहरूलाई सकेसम्म सबै कुराहरू बताउने प्रयास गर्नेछु। यदि भुलवश केही कुराहरू छुट्यो भने अथवा हजुरहरूका मनमा केही जिज्ञासाहरू छन् भने पनि आनन्दको साथमा ढुक्कसँग सोध्न सक्नुहुन्छ। म हजुरहरूलाई कमेन्टमा पनि रिप्लाई दिनेछु, फोन पनि मैले हजुरहरूको उठाएर हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछु। दर्शक महानुभावहरू, आउनुहोस् सुरु गरौँ अब आजको प्रसङ्गलाई। 24 गते बुधबारको दिनमा हाम्रो महालक्ष्मी व्रत समापनको दिन रहेको छ। तसर्थ त्यो दिनमा के के गर्ने त, विशेष गरेर यदि म पहिला हजुरहरूलाई केही विधिहरू अथवा त्यो दिनमा रोकियो भने के गर्ने भन्ने विषयहरूमा बताउन गइरहेको छु। विशेष गरेर हजुरहरूको यदि 24 गते बुधबार त्यो दिनमा घरमा हजुरहरूको श्राद्धहरू पर्यो, त्यस्तो भयो भने हजुरहरूले त्यो दिनमा त्यसको भोलिपल्टतिर सारेर आफ्नो व्रतको समापन गर्न सक्नुहुन्छ यही विधिले, यदि घरमा श्राद्ध पर्यो भने। त्यसै गरी विविध कारणवश केही शारीरिक समस्याहरूले गर्दा अथवा विविध कारणवश कुनै पनि कारणले रोक्यो भने पनि हजुरहरूले भाद्र 31 गतेभन्दा यताको समयमा हजुरहरूले यो व्रतलाई समापन गर्न सक्नुहुन्छ। असोजको 2 गतेबाट उता हाम्रो अधिक मास सुरु हुने भएको कारणले गर्दा त्यहाँबाट उता चाहिँ सम्भव हुँदैन। तसर्थ भाद्र 31 भन्दा यता हजुरहरूले जसरी हुन्छ महालक्ष्मी माताको व्रत समापन गर्नुहोला। अब हजुरहरूलाई म विधि नै बताउन गइरहेको छु। महालक्ष्मी माताको व्रत समापनको विधि साँझमा अथवा रात्रिमा गरिने पूजा हो। तसर्थ बिहानको समयमा उक्त दिन बिहान सबेरै उठ्नुहोला सबैजना। त्यसै गरी स्नानहरू हामीले सधैँदेखि गर्दै आइरहेका छौँ, विधिपूर्वक स्नान गर्ने। त्यसपछि बिहानमा लक्ष्मी माताको हजुरहरूले पहिल्यैदेखि जसरी पूजा गर्दै आउनुभएको छ, दिनहुँ जसरी पूजा गर्नुहुन्छ त्यसरी नै पूजा गर्ने लक्ष्मी माताको। त्यसै गरी दिनभर हजुरहरूले फलाहार मात्रै लिने, जलाहार जल लिने, दुध लिने, फलफुल लिने, अरू केही पनि कुराहरू लिनु हुँदैन। त्यसैपछि हजुरहरूले साँझको समयमा लक्ष्मी माताको व्रत समापन गर्नुपर्दछ। जब साँझको समय हुन्छ त्यसपछि हामी व्रत बसेका व्यक्तित्वहरूले राता वस्त्र लगाउने, त्यसै गरी गहनाहरू के के छन् तिनीहरू लगाउने, अत्यन्त शोभायमान भएर त्यसपछि लक्ष्मी माताको पूजनको लागि तयार हुनुपर्दछ। हजुरहरूले पूजनको लागि सामग्रीहरू विशेष गरेर अन्य दिनमा जुन जुन कुराहरू चढाउनुहुन्थ्यो त्यो बाहेक पनि सौभाग्यका वस्त्रहरू, त्यसै गरेर राता फुलहरू, कमलका फुलहरू, गुलाबका फुलहरू सम्भव हुन्छ भने ती लक्ष्मी माताको लागि अत्यन्त प्रिय हुन्छन्, तिनीहरू पनि जोड्न सक्नुहुन्छ। त्यसै गरी थालीमा हरेक प्रकारका पूजन सामग्रीहरू ठिक्क पार्नुहोस्। धेरैले सोध्नु भएको थियो यो सोह्र श्राद्धको समयमा हामीले पूजा गर्न मिल्छ कि मिल्दैन अथवा कसरी गर्ने भन्नुभएको थियो। दैनिक पूजनको लागि हजुरहरूलाई यदि मनमा केही अलिकति धक लाग्छ भने हजुरहरूले राता वस्तुहरू प्रयोग नगर्न पनि सक्नुहुन्छ। तर यो पहिल्यैदेखि गर्दै आएको पूजन भएको कारणले गर्दा यसमा राता चिजहरू प्रयोग गर्दैमा पाप नै लाग्छ भन्ने पनि छैन। हजुरहरूले रातो चन्दनहरू, त्यसै गरी राता अक्षताहरू पनि हजुरले लक्ष्मी मातालाई चढाउन सक्नुहुन्छ। तर मनमा अलिकति केही लागेको खण्डमा हजुरहरूले अन्य कुराहरूले पनि पूजन गर्न सक्नुहुन्छ, त्यसमा कुनै अप्ठ्यारो हुँदैन। तर मनले मान्दैन भने नगर्नु होला, किनकि भक्ति ती सबैभन्दा ठुलो कुरा हो। मनमा शङ्का रह्यो भने शङ्काले हजुरहरूलाई फल दिँदैन। तर यदि हजुरहरूलाई पहिलेदेखि गर्दै आएको पूजनमा केही रोकछेक हुँदैन भन्ने कुराको ज्ञान छ भने हजुरहरूले उक्त तरिकाले पूजन पनि गर्न सक्नुहुन्छ। त्यसै गरी यो साँझको समयमा सुरुमा हजुरहरूले दियोको पूजा गर्नुहोला। आफैले स्थापना गरेर राखेका दियो, कुनै अखण्ड दियो छन् भने अखण्ड दियो अथवा अहिले बालेर बाल्न पूजा गर्ने दियो हुन् भने पनि हजुरहरूले दियोको पूजन गर्नुहोला। हजुरहरूले पहिलेदेखि पूजन गर्दै आउनुभएको छ। दियोलाई चाहिँ हे मेरो यस कर्मको साक्षी भएका दीपनारायण भगवान हजुर यहाँ बसिदिनुहोस्, यहीँ स्थिर हुनुहुन्छ, हजुर मेरो पूजा ग्रहण गरिदिनुहोस्, हाम्रो कर्मको साक्षी भइदिनुहोस् हजुर भनेर दियोलाई पूजा गर्ने। ओम दीपनारायणाय नमः भनेर हजुरहरूले सम्पूर्ण कुराहरूले पूजा गरिदिनुहोस्। त्यसै गरी कलशमा पूजा गर्नुहोस्। कलशमा सम्पूर्ण पवित्रताका देवहरूलाई सम्झेर हे पवित्रताका वरुणदेव, हे सम्पूर्ण नदीहरू, हे तीर्थहरू, मेरो यस पूजास्थलमा आएर बसिदिनुहोस्, आएर बसिराख्नु भएको छ, म हजुरलाई पूजन गर्छु भनेर कलशस्थ वरुण देवताभ्यो नमो नमः, कलशस्थ सर्वेभ्यो देवेभ्यो नमो नमः भनेर जे जान्नुहुन्छ ती विधिहरूले पूजा गर्नुहोस्। त्यसपछि गणेशजीलाई सम्झनुहोस्। गणेशजीलाई हे विनायक भगवान हजुर अहिलेसम्म मेरो कार्यलाई निर्विघ्नतया राखिराख्नु भएको छ, यो अबको पूजनको समयमा कुनै पनि प्रकारका विघ्नहरू नआउन्, त्यसै गरी हाम्रो जीवनमा पनि कुनै प्रकारका विघ्नहरू नआउन्, हजुरको कृपा भइराखोस् भनेर ओम श्रीमन महागणाधिपतये नमः भन्दै साथमा भएका जे जे सामग्रीहरू छन् ती सबै सामग्रीहरूले गणेश भगवानको पूजा गर्नुहोस्। त्यसपछि लक्ष्मी माताको विशेष पूजन सुरु हुन्छ। हजुरहरूलाई सम्भव हुन्छ भने आज लक्ष्मी माताको पूजन गरिसकेपछि लक्ष्मी माताको फोटाहरू अथवा मूर्तिहरूको वरिपरि 16वटा बत्ती बालेर हजुरहरूले दीपावली जस्तो गरेर लक्ष्मी माताको कृपा प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि आफ्नो तर्फबाट तयारी गर्नुहोला। लक्ष्मी माताको पूजनको लागि हजुरहरूले पहिलाका दिनमा जस्तै पूजन सामग्रीहरू हजुरको अगाडि ठिक्क हुन्छन्। त्यसपछि हजुरहरूले कसरी पूजन गर्ने त भन्दा सुरुमा लक्ष्मी माता अगाडि हुनुहुन्छ, बीचमा लक्ष्मी माताको प्रतिमा छ। हजुरहरूको यदि कसैले तस्बिरमा मात्रै पूजा गर्नुभएको छ भने हजुरहरूले थालीमा एउटा सुपारी राखेर अथवा एउटा सिक्का पैसा सुनमा घोटेर राखेर लक्ष्मी माताको प्रतिमा मानेर पूजन गर्न सक्नुहुन्छ। अथवा हामी सबैसँग लाग्छ सायद लक्ष्मी माताका प्रतिमाहरू छन्, मूर्तिहरू छन्, केही न केही कुराहरू छन्। हजुरहरूले सुरुमा हजुरहरूका साथमा जुन कचौरा रहेको हुन्छ, कचौरामा जल रहेको हुन्छ, कुश जौ तिलहरू रहेका हुन्छन्, हजुरहरूले जे छन् ती विधिहरूले त्यहाँ पूजन सुरु गर्नुपर्ने हुन्छ। सुरुमा लक्ष्मी माताको लागि एउटा फुल चढाएर आवाहनम समर्पयामि महालक्ष्मी नमः, अब हरेक जे जे समर्पयामि भनिन्छ त्यसपछि महालक्ष्मी नमः अथवा गजलक्ष्मी नमः अथवा विष्णुप्रियायै नमः अथवा धनप्रदायै नमः अथवा विश्वजनन्यै नमः, यी विभिन्न प्रकारका मन्त्रहरू छन्। म हजुरहरूलाई मन्त्र पनि बताइरहेको छु, ती मन्त्रहरूको साथमा पूजन गर्नुहोला। सुरुमा आवाहनम समर्पयामि भनेर एउटा फुल जल चढाइदिनु होला। आसनम समर्पयामि महालक्ष्मी नमः भनेर एउटा कुशको टुक्रा अथवा कुशको टुक्रा हजुरहरूसँग सम्भव भएन भने एउटा फुलको पत्ता त्यसरी चढाउन सक्नुहुन्छ। पाद्यम भनेर शुद्ध जल लक्ष्मी माताका पाउ धोएको सम्झेर पाद्यम समर्पयामि ओम श्री महालक्ष्मी नमः भनेर चढाइदिनु होला। अर्घ्य हजुरहरूले दहीहरू मिसाएर, अक्षताहरू मिसाएर, चन्दनहरू मिसाएर बनाएको, फलहरू मिसाएर बनाएको जुन अर्घ्य हुन्छ त्यो अर्घ्य चढाइदिनु होला। अर्घ्यम समर्पयामि श्री महालक्ष्मी नमः। त्यसपछि फेरि शुद्ध जल आचमनीयम पुनराचमनीयम स्नानीयम समर्पयामि ओम श्री महालक्ष्मी नमो नमः भनेर 3 पटकसम्म जल चढाइदिनु होला। त्यसपछि चन्दनहरू जे छन् चन्दनम समर्पयामि ओम श्री महालक्ष्मी नमो नमः। अक्षता चढाइदिनु होला, अक्षतान समर्पयामि ओम श्री महालक्ष्मी नमो नमः। जौतिलहरू चढाइदिनु होला, जवान तिलान समर्पयामि ओम श्री महालक्ष्मी नमो नमः। यसरी हरेक कुराहरूले चढाइदिइसकेपछि हजुरले लक्ष्मी मातालाई, महालक्ष्मी मातालाई पञ्चस्नानले स्नान गराउनु पर्ने हुन्छ। हामीले पहिलाका समयमा पनि हजुरलाई बताइरहेका थियौँ। सुरुमा हजुरहरूले दुधले नुहाइदिनु होला महालक्ष्मी मातालाई, दुग्ध स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः भनेर। त्यसपछि दुधले नुहाइदिइसकेपछि फेरि जलले नुहाइदिनु होला, दुग्ध स्नानान्ते शुद्धोदक स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यस्तै गरेर दहीले नुहाइदिनु होला, दधि स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि घिउले नुहाइदिनु होला, ओम घृत स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि जलले शुद्धोदक स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि महले नुहाइदिनु होला, ओम मधुस्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः।
त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि चिनी अथवा सक्खरले नुहाइदिनु होला। ओम शर्करा स्नानं समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि फेरि शुद्ध जलले तथा शुद्धोदक स्नानं समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि पञ्चामृतले नुहाइदिनु होला देवीलाई। पञ्चामृत स्नानं समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि शुद्धोदक स्नानं फेरि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि ओम श्री महालक्ष्मी नमः। यसरी हजुरले विधिपूर्वक हरेक कुराहरू लक्ष्मी मातालाई अर्पण गरिसकेपछि हजुरहरू लक्ष्मी माताको अन्य विशेष पूजनहरूमा फेरि सुरु हुनुहोला। हजुरहरूले यदि त्यो दिनमा दान गर्नको लागि भनेर 16वटा केही वस्तुहरू ल्याउनु भएको छ भने 16वटा काइयोहरू अथवा 16वटा सौभाग्यहरू अथवा 16वटा चोलोको कपडा अथवा 16वटा खास्टोहरू त्यस्तो केही सलहरू ल्याउनु भएको छ भने हजुरहरूले दान गर्नको लागि लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि ती कुराहरू लक्ष्मी माताको आडमा राख्नुहोला। त्यसै गरी हजुरहरूले अब यसपछिको समयमा हजुरहरूले विशेष कुराहरू चढाइसकेपछि, लक्ष्मी मातालाई चढाइसकेपछि अब हजुरहरूले लक्ष्मी मातालाई वस्त्र चढाउन सक्नुहुन्छ। पहिल्यैदेखि चढाउनु भएको छ भने पनि ठिक छ, अथवा नयाँ वस्त्रहरू लक्ष्मी मातालाई चढाउने। त्यसै गरी फुलमालाहरू अथवा धातुका अलङ्कारहरू केही छन् भने लक्ष्मी मातालाई लगाइदिन सक्नुहुन्छ। त्यसपछि हजुरले महालक्ष्मी मातालाई सम्झेर धूप बाल्नुपर्ने हुन्छ। धूप विभिन्न प्रकारका धूपहरू हजुरसँग पक्कै पनि छन्। धूपम आग्रहपयामि ओम श्री महालक्ष्मी नमः भन्दै धूप देखाउने। त्यसै गरी ज्योति बालेर ज्योति घुमाएर लक्ष्मी माताको अनुहारको स्वरूप झलझल सम्झेर ओम दीपम दर्शयामि ओम श्री महालक्ष्मी नमः भन्ने। त्यसपछि नैवेद्यहरू विभिन्न प्रकारका प्रसादहरू हजुरहरूले के के बनाउनु भएको छ, के के तयार गर्नुभएको छ, मिठाईहरू हरेक कुराहरू लक्ष्मी मातालाई भोग लगाएर त्यसपछि जल छर्केर आचमन गराउनुहोला। नैवेद्यम समर्पयामि ओम श्री महालक्ष्मी नमः। आचमनीयम जलम समर्पयामि ओम श्री महालक्ष्मी नमः। यसरी हजुरहरूले लक्ष्मी माताको पूजन गरिसकेपछि लक्ष्मी माता अत्यन्त प्रसन्न हुनुहुन्छ। हजुरले अब यसपछिको समयमा लक्ष्मी माताका विभिन्न मन्त्रहरू ओम विष्णुप्रियाय नमः, ओम धनप्रदायै नमः, ओम विश्ववन्द्यायै नमः, ओम गजलक्ष्मी नमः, ओम महालक्ष्मी नमः यस्ता मन्त्रहरू हजुरहरूले उच्चारण गर्न सक्नुहुन्छ। त्यसै गरी लक्ष्मी माताका विभिन्न प्रकारका श्लोकहरू, विभिन्न प्रकारका स्तोत्रहरू हजुरहरूले सूक्तहरू सुन्न सक्नुहुन्छ यो समयमा अथवा आफूले वाचन गर्न सक्नुहुन्छ। यसपछि हातमा फुल लिएर हजुरहरूका ती अघि नैका 16वटा सामग्रीहरू छन् भने त्यहाँ अर्पण गरेर अगाडि राखेर, त्यसै गरी हजुरहरूले कमलगट्टाहरू छन् भने घरमा तिनीहरू पनि त्यहाँ आडमा राखेर, अनि सिन्दुरहरू छ भने पनि अगाडि राखेर त्यो मन्त्र वाचन गर्नुभयो र त्यसपछि त्यहाँका चाहिँ ती मन्तरिएका हुन्छन्, त्यसपछि तिनलाई आफ्ना विशेष कार्यमा प्रयोग गर्नुभयो भने, जस्तो कि कमलगट्टा राख्नुभयो र त्यो कमलगट्टालाई पछि आफ्ना ढुकुटीमा राख्नुभयो भने त्यसले राम्रो गर्दछ। त्यसै गरी त्यो बेलामा सिन्दुर राखेर त्यो व्रत समापनपछि सिन्दुर चाहिँ आफूले शुभ कार्यहरूमा लगाउने गर्नुभयो भने त्यो सिन्दुरले पनि शोभा दिन्छ अथवा त्यो सिन्दुरले पनि हजुरहरूलाई केही भाग्य बढाउँछ भन्ने शास्त्रीय मान्यता रहेको छ। हजुरहरूले केही आफूसँग 16 प्रकारका फुलहरू, 16 प्रकारका पत्ताहरू छन् भने पनि हजुरहरूले महालक्ष्मी माताको पूजन गर्न सक्नुहुन्छ। आज पूजन गर्दाखेरि पनि पहिल्यैदेखि बाँधेर राखेको जुन 16वटा ग्रन्थि भएको धागो हुन्छ त्यसमा पनि पूजन गर्नुभएको हुन्छ हजुरहरूले। अब यसपछि हजुरहरूलाई यो समयमा मन्त्र त हजुरहरूले वाचन गर्नुहुन्छ नै, यो समयमा सुन्दा अत्यन्त पवित्र हुने महालक्ष्मी अष्टक स्तोत्र म हजुरहरूका लागि यहाँ बताउन गइरहेको छु। हजुरहरूले अन्त केही गर्न सम्भव नभए पनि हजुरहरूले यही मन्त्र अत्यन्त विधिपूर्वक सुन्नुभयो भने अथवा मेरो पछि पछि वाचन गर्नुभयो भने पनि लक्ष्मी माताको अत्यन्त आशीर्वाद हजुरहरूलाई प्राप्त हुन्छ। अथ श्री महालक्ष्मी अष्टकम्। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमोस्तुते। नमस्ते गरुडारूढे कोलासुरभयङ्करी सर्वपापहरे देवी महालक्ष्मी नमोस्तुते। सर्वज्ञे सर्ववरदे सर्वदुष्टभयङ्करी सर्वदुःखहरे देवी महालक्ष्मी नमोस्तुते। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। आद्यान्तरहिते देवी आद्यशक्ति महेश्वरी योगजे योगसम्भूते महालक्ष्मी नमोस्तुते। स्थूल सूक्ष्म महारौद्रे महाशक्ति महोदरे महापापहरे देवी महालक्ष्मी नमोस्तुते। पद्मासनस्थिते देवी परब्रह्मस्वरूपिणी परमेशि जगन्मातर् महालक्ष्मी नमोस्तुते। श्वेताम्बरधरे देवी नानालङ्कारभूषिते जगत्स्थिते जगन्मातर् महालक्ष्मी नमोस्तुते। महालक्ष्मी नमोस्तुते। महालक्ष्म्यष्टकं स्तोत्रं य पठेत् भक्तिमान् नरः सर्वसिद्धिमवाप्नोति राज्यं प्राप्नोति सर्वदा। एककालं पठेन्नित्यं महापापविनाशनं द्विकालं यः पठेन्नित्यं धनधान्यसमन्वितं त्रिकालं यः पठेन्नित्यं महाशत्रुविनाशनं महालक्ष्मीर्भवेन्नित्यं प्रसन्न वरदा शुभा। महालक्ष्मीर्भवेन्नित्यं प्रसन्न वरदा शुभा। दर्शक महानुभावहरू, यसरी यो लक्ष्मी माताको अष्टक हजुरहरूले श्रवण गर्नुहोला, सक्नुहुन्छ भने पाठ पनि गर्नुहोला। यसरी हजुरहरूले पूजन गरिसकेपछि लक्ष्मी माता अत्यन्त प्रसन्न हुनुहुन्छ, हजुरहरूको ध्यानबाट पनि अत्यन्त प्रसन्न हुनुहुन्छ। यसपछि हजुरहरूले पूर्ण पात्र दान गर्नुपर्ने हुन्छ। हामीले पहिलाकै प्रस्तुतिहरूमा पनि हजुरहरूलाई बताएका थियौँ। यदि हजुरहरूले अहिलेसम्म पुराना श्रृङ्खलाहरू हेर्नुभएको छैन भने पनि पुराना श्रृङ्खलाहरू हेर्नुभयो भने पनि हजुरहरूलाई धेरै कुराको ज्ञान बढ्न सक्नेछ। पूर्ण पात्रको दानको लागि हजुरहरूले सम्भव हुन्छ भने कोही ब्राह्मणलाई अथवा कोही ब्राह्मणीलाई अथवा आफ्ना ज्वाइँ भान्जा कसैलाई यो दान गर्नु उत्तम मानिन्छ, अथवा सम्भव भएन भने गरिब दुखीलाई दिँदा, मन्दिरमा दिँदा अथवा कुनै कन्याहरूलाई दिँदा पनि हुन्छ। हजुरहरूले एउटा डाली अथवा एउटा टपरी केसैमा भोरी चामल राखेर त्यहाँमाथि एउटा फल, एउटा जनै, एउटा सुपारी, अलिकति द्रव्य दक्षिणाहरू, थोरै घिउ राखेर त्यसपछि दानको लागि सङ्कल्प गर्नुहोला। हे लक्ष्मी माता, मैले जानेर नजानेर 16 दिनसम्म यसरी हजुरको पूजन गरेँ, 3 दिने पूजन गरेँ, 1 दिने पूजन गरेँ अथवा 16 दिन नै पूजन गरेँ अथवा जानेर नजानेर पूजन गरेँ, जस्तो भए पनि हाम्रा कति विधि अपुरा भयो होलान्, कति मन्त्र अपुरा भयो होलान्, तर यो पूर्ण पात्रको दानको माध्यमले सम्पूर्ण कुराहरू पूर्ण होस्, हजुर हामीसित प्रसन्न भइदिनुहोस् भनेर त्यो सामग्री उठाएर त्यसपछि त्यो दानको लागि सङ्कल्प गरेर म यो जता सम्भव हुन्छ त्यता लक्ष्मी माताको नाममा म यो दान गर्दछु, अपूर्ण कुराहरू केही छन् भने पूर्ण भउन् भनेर हजुरहरूले पूर्ण पात्रको दान गर्नुहोला। त्यसरी पूर्ण पात्रको दान दिइसकेपछि हजुरले उत्तर दिशामा गएर चन्द्रमा कता हुनुहुन्छ हेरेर चन्द्रमालाई सम्झेर अर्घ्य दिनुहोला। त्यसरी अर्घ्य प्रदान गरिसकेपछि माता अत्यन्त प्रसन्न हुनुहुनेछ। त्यसपछि आरती गर्नुहोला। आरती गरिसकेपछि पहिलेका मन्त्रहरू फेरि पनि स्मरण गर्न सक्नुहुन्छ, प्रार्थना गर्नुहोला लक्ष्मी मातालाई। तिनै अघिकै जुन मन्त्रहरू थिए हातमा फुल लिएर तिनै मन्त्रहरूले लक्ष्मी मातालाई आराधना गर्न पनि सक्नुहुन्छ। त्यसपछि हजुरहरूले जुन त्यो 16वटा ग्रन्थि बाँधेर राखेको, 16वटा गाँठा बाँधेर राखेको जुन धागो थियो त्यो आफ्नो हातमा ग्रहण गर्नुहोला। कुनै सम्माननीय व्यक्तित्वहरूले, आफ्ना आदरणीय व्यक्तित्वहरूले बाँधिदिनु अत्यन्त राम्रो हुन्छ। त्यसपछि हजुरहरूले प्रसादहरू, लक्ष्मी मातालाई चढाएका जुन प्रसादहरू छन् ती प्रसादहरू सम्पूर्ण परिवारमा बाँड्न सक्नुहुन्छ। हजुरहरू यदि यो दिनमा सम्भव हुन्छ भने ब्राह्मण ल्याएर गरेको अत्यन्त राम्रो हो। ब्राह्मण ल्याउन सम्भव भएको छैन भने यो विधिले पूजन गर्नु भनिएको हो। त्यसपछि दान गर्ने सामानहरू छन् भने सम्भव भयो भने त्यही दिन दान गर्नुहुँदा पनि हुन्छ। कोही माताजीहरूलाई ल्याउनु भएको छ, 16 जनालाई दान गर्नको लागि 16 जना ल्याउनु भएको छ भने पनि ठिक छ, नत्र यो समयमा सम्भव हुँदैन भने पनि पछि दिन पनि सक्नुहुन्छ, त्यसमा कुनै अप्ठ्यारो भएन। त्यो दिन सम्भव भए त्यो दिन दान गर्नुहोला, नत्र भोलिपल्ट दान गर्नु पनि हुन्छ। कुनै नारीलाई दान गर्नुहोला, ब्राह्मण ब्राह्मणीलाई भोजन गराउन सक्नुहुन्छ भने गराउनु भयो हुन्छ, नत्र कन्याहरूलाई भोजन गराउनु भयो भने पनि अत्यन्त पुण्य प्राप्त हुन्छ भने हजुरका दानका सामग्रीहरू मन्दिरमा लगेर कतै दान गर्न पनि सक्नुहुन्छ। त्यसै गरी त्यो अन्तिमको दिनमा सम्भव हुन्छ भने कोही गुरुहरू आउनुभयो भने गुरुहरूको माध्यमबाट महालक्ष्मीका नाममा हवनहरू पनि गराउन सक्नुहुन्छ। तर त्यो सम्भव भएन भने पनि लक्ष्मी मातालाई मनले स्मरण गरेर मेरो पूजनबाट प्रसन्न भइदिनुहोस् लक्ष्मी माता भनेर हजुरहरूले प्रसन्न तुल्याउन सक्नुहुन्छ। त्यसै गरी भोलिपल्ट बिहानको समयमा हजुरहरूले जुन त्यहाँ सामग्रीहरू हुन्छन् हजुरका पूजन गरिराखेका, त्यसमा लक्ष्मी मातालाई सामान्य पूजन गरेर त्यो दिनमा सबै उठाउनु पर्दैन। भोलिपल्ट बिहानमा लक्ष्मी मातालाई सामान्य पूजन गरेर त्यसपछि हजुरले विसर्जन गर्न सक्नुहुन्छ। त्यहाँ भएका फोटाहरू अनि त्यसै गरी मूर्तिहरूलाई सफा गरेर जहाँको त्यहीँ राख्न सक्नुहुन्छ भने त्यहाँ भएका पूजन सामग्री हजुरहरूले कतै नदीमा लगेर बगाउन सक्नुहुन्छ, कतै पवित्र ठाउँमा लगेर तिनीहरूलाई विसर्जन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, मैले हजुरहरूका लागि विशेष गरेर महालक्ष्मी व्रत समापन कसरी गर्ने भन्ने विषयमा सुरुदेखि अन्त्यसम्म हजुरहरूलाई विविध कुराहरू जानकारी गराएँ। भिडियो निर्माणका क्रममा केही कुराहरू छुटेका पनि हुन सक्छन् अथवा हजुरहरूका केही जिज्ञासाहरू यत्तिकै रहेका पनि हुन सक्छन्। हजुरहरूलाई यदि त्यस्ता केही कुराहरू छन् भने निर्धक्कसँग कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो नम्बरमा सम्पर्क गर्न पनि सक्नुहुन्छ। हजुरहरूलाई यी विविध जानकारीहरूसहित हाम्रो अन्य श्रृङ्खलामा हाम्रो फेरि भेट हुने नै छ भन्ने बाचा गर्दै आजको यस श्रृङ्खलालाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमोस्तुते। श्री महालक्ष्मी माताको कृपाले हामीहरू सबैलाई कल्याण होस्, हामीहरू सबैका घरमा धनधान्यको वृद्धि होस्, सबैको उत्तरोत्तर प्रगति होस्। नमस्कार।